यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चाहिँ बुवाको मुख हेर्ने दिन अर्थात् फादर्स डे भनेर पनि भनिन्छ। कुशे औँसी तथा बुवाको मुख हेर्ने दिनको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना। आमाको बारेमा धेरै गजल, कविताहरू, गीतहरू लेखिए। आज मैले बुवाको बारेमा एउटा छोटो रचना चाहिँ लेख्ने कोसिस गरेको छु। आशा छ यहाँहरूले सुनेर साथ दिनुहुनेछ। फेरि पनि यहाँहरू सम्पूर्णलाई बुबाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी तथा फादर्स डेको शुभकामना छ। यहाँहरूले चाहिँ यो सुनेर साथ दिनुहोला। सृष्टिको एउटा फुल आमा अर्को फुल हो बाबा। सृष्टिको एउटा फुल आमा अर्को फुल हो बाबा। मरुभूमिमा पनि हरियाली छर्ने पानीको मूल हो बाबा। सृष्टिको एउटा फुल आमा अर्को फुल हो बाबा। मरुभूमिमा हरियाली छर्ने पानीको मूल हो बाबा। सन्तानको खुसीको लागि जीवनको आहुति दिँदै, हो सन्तानको खुसीको लागि जीवनको आहुति दिँदै, असल खराब छुट्याउने एक गुरुकुल हो बाबा। मरुभूमिमा हरियाली छर्ने पानीको मूल हो बाबा। कहिले साथी कहिले दाजुभाइको भूमिका बाँधेर, कहिले साथी कहिले दाजुभाइको भूमिका बाँधेर, कहिले साथी कहिले दाजुभाइको भूमिका बाँधेर, अप्ठ्यारोमा हजारौँ हौसलाको हुल हो बाबा। असल खराब छुट्याउने एक गुरुकुल हो बाबा। आज सबथोक भएर पनि तिम्रो साथ नहुँदा, आज सबथोक भएर पनि तिम्रो साथ नहुँदा, किन लाग्छ तिमी नहुनु पनि एउटा भुल हो बाबा। आज सबथोक भएर पनि तिम्रो साथ नहुँदा, आज सबथोक भएर पनि तिम्रो साथ नहुँदा, किन लाग्छ तिमी नहुनु पनि एउटा भुल हो बाबा। सृष्टिको एउटा फुल आमा अर्को फुल हो बाबा। मरुभूमिमा हरियाली छर्ने पानीको मूल हो बाबा। सन्तानको खुसीको लागि जीवनको आहुति दिँदै, सन्तानको खुसीको लागि जीवनको आहुति दिँदै, असल खराब छुट्याउने एउटा गुरुकुल हो बाबा। कहिले साथी कहिले दाजुभाइको भूमिका बाँधेर, कहिले साथी कहिले दाजुभाइको भूमिका बाँधेर, अप्ठ्यारोमा हजारौँ हौसलाको हुल हो बाबा। अप्ठ्यारोमा हजारौँ हौसलाको हुल हो बाबा। आज सबथोक भएर पनि तिम्रो साथ नहुँदा, आज सबथोक भएर पनि तिम्रो साथ नहुँदा, किन लाग्छ तिमी नहुनु पनि एउटा भुल हो बाबा। किन लाग्छ तिमी नहुनु पनि एउटा भुल हो बाबा। यो चाहिँ बाबाको बारेमा लेखेको गजल थियो। यहाँहरूले सुनेर चाहिँ साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद यहाँहरूलाई। र अब मैले केही मुक्तक पनि लेखेको छु आज बाबाको दिनमा, विशेष बाबाको दिन भएको कारणले गर्दाखेरि। मुक्तक यसरी सुन्नुहुन्छ। पहिलो मुक्तक, अप्ठ्यारोमा हौसला र प्रेरणाको स्रोत थियौ, अप्ठ्यारोमा हौसला र प्रेरणाको स्रोत थियौ, जे थियौ जस्तो थियौ तिमी नै सबथोक थियौ, जे थियौ तिमी नै सबथोक थियौ। अप्ठ्यारोमा हौसला र प्रेरणाको स्रोत हुन् बाबा, अप्ठ्यारोमा हौसला र प्रेरणाको स्रोत हुन् बाबा, जे जस्तो भए पनि सन्तानको लागि सबथोक हुन् बाबा, जे जस्तो भए पनि सन्तानको लागि सबथोक हुन् बाबा। केही होइन बाबालाई कसरी भन्न सक्छु र म, केही होइन बाबालाई कसरी भन्न सक्छु र म, जबकि काँडै काँडा बीच फुलेको फुलको बोट हुन् बाबा, जबकि काँडै काँडा बीच फुलेको फुलको बोट हुन् बाबा। आज चाहिँ बाबाको दिन अर्थात् बुवाको मुख हेर्ने दिन भएको कारणले गर्दा मैले तपाईँहरूलाई यो बुवा विशेष वाचनहरू गरेर सुनाएको छु। सबैले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद। Happy Father's Day to all.